सम्पूर्ण साथीहरूलाई नमस्कार। यो अहिले चलिरहेको विवाद छ नि, यो भुवन केसी सर अनि हाम्रो नवल खड्का, प्रदीप सर, सन्तोष सेन उहाँको यो चलचित्र आउँदैछ प्रेम गीत 3। यो चलचित्रको विवाद भइरहेको छ नि अहिले, हिन्दी डबिङमा चाहिँ 15% ट्याक्स लाउने भन्ने कुरा छ नि, त्यसको चाहिँ म बहुत विरोध गर्न चाहन्छु। र हिन्दी फिल्म भन्ने घोषणा गर्नुभएको छ उहाँहरूले। नेपाली चलचित्र विकास बोर्डमा बस्नुभएका ती महानुभावहरू हुनुहुन्छ नि, उहाँहरूले हिन्दी फिल्म भन्ने घोषणा गर्नुभएको छ। प्रदीप खड्का कहाँको हुनुहुन्छ? इन्डियाको हो। सन्तोष सेन इन्डियाको हुनुहुन्छ। त्यसै गरी हाम्रो कृष्ण गुरुङ पनि के इन्डियाको हुनुहुन्छ? एउटा आफ्नो नेपाली चलचित्रलाई विश्वव्यापी देखाउन भनेर हिन्दीमा डब गर्ने, चाइनिज गर्ने, त्यो त आफ्नो मौलिक अधिकार हो नि। आर्टलाई त जहाँ पनि लान मिल्छ नि, होइन र? यो प्रेम गीत 3 चलचित्र हिन्दी हो कि नेपाली हो, म सबै यो जनताहरूलाई सोध्न चाहन्छु है त। यो त नेपाली चलचित्र हो नि त। प्रदीप खड्का, सन्तोष सेन, कृष्णा गुरुङ सबै नेपाली त, भारतीय त होइन। आफ्नो नेपालको कला संस्कृतिलाई कुनै बन्देज नराखेर विश्वव्यापी चिनाउँछु भनेर इन्डियामा लगेर डब गरेर फिल्म चलाउँदा चाहिँ उहाँले हिन्दी फिल्म भन्नुभयो अरे हाम्रो भुवन केसी र नवल खड्काजीले झन् सन्तोष सेनलाई देशद्रोही भन्नुभयो अरे। कुन आधारले देशद्रोही देख्नुभयो, म अचम्म लागिरहेछ। कलाको त कुनै पनि सिमाना त हुँदैन नि त, कला संस्कृति जहाँ पनि देखाउन मिल्छ नि त। अब इन्डियामा गएर हिन्दीमा डबिङ गरेर देखाउँदामा के प्रब्लम भयो होला? त्यहाँ पनि नेपालीहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ भने उहाँ नेपालीमा हेर्नुहुन्छ र इन्डियनको जनताहरूले चाहिँ हिन्दीमा डब गरेर हेर्नुहुन्छ। त्यसमा के समस्या भइरहेछ मैले बुझ्न सकिरहेको छैन। र अनि 8 बजेको सो चाहिँ क्यान्सल गर्ने, अबदेखि 8 बजे चाहिँ सो नलाउने भन्नुहुन्छ राति। त्यो नियमहरू पहिला कहाँ गएका थिए? किन अहिले आएर लागु हुनु पर्यो? किन प्रदीप खड्कालाई चाहिँ त्यही पल्सा जस्तै सिद्धाउने प्रयास हो त यो? कि त्यही प्रयास गरिँदैछ प्रदीप खड्कालाई पनि पल्सा जस्तो बनाएर उहाँको चाहिँ सुपरस्टार पद खोसेर त्यही स्थितिमा पुर्याउने खेल पो हो कि चलखेल हो कि? यदि तपाईँहरू त्यस्तै चाहनुहुन्छ भने त्यो पद नेपाल विकास बोर्डमा पद बस्ने पद तपाईँहरूको लागि उपयुक्त छैन। तपाईँहरूले राजीनामा दिँदा चाहिँ उपयुक्त होला। तपाईँहरू नेपाल विकास बोर्ड भन्ने, नेपाल फिल्म डेभलपमेन्ट भन्ने, तर तपाईँहरू विकास बोर्डमा बस्ने उपयोगी हुनुहुन्न। तपाईँहरू नेपालको विकास कसरी हुन्छ चलचित्रको? जब विश्वले गएर तपाईँको चलचित्र हेर्छ, देख्छ, थाहा हुन्छ नेपालमा पनि यस्तो प्राकृतिक सौन्दर्यहरू छन्, हिमालय रहेछन्, हामी किन अरू देश जाने? अब इन्डियाले पनि सोच्ला नि त, हामी विश्वमा घुम्छौँ, हाम्रो छिमेकी राष्ट्रमा यति राम्रो चिजहरू रहेछ भन्ने थाहा पाउँछ नि त। तर तपाईँहरू त खै चलचित्र विकास बोर्डको लागि बसेको भन्ने, तर विकास छैन, तपाईँहरू विनाश गर्न बस्नुभयो जस्तो लाग्यो है मलाई। यति नै भन्न आएको। र चलचित्र मेरो कुनै सरोकार छैन, तर यो चाहिँ नेपालीहरूको चलचित्र हो, मेरो मात्र होइन। This is Nepal industry film, त्यही भन्न आएको म, अरू त केही छैन है त। यति नै भन्न चाहन्छु।